साथीहरू के छ? एकदम सबैलाई ए माथि सबैलाई सन्चै होला होइन। अनि म चाहिँ बाहिर मैले चाहिँ भैँसी दोहोऱ्याउँदै अनि आमा हाम्रो भैँसीले आज राँगो खोजेछ भन्नाले अब कति वर्षपछि ब्याउँछ रे आमा भैँसी? 11 महिनाको भैँसी ब्याउँछ अरे होइन। अनि यसले 11 महिनापछि एउटा मेम्बर भित्राउने छ। के भन्नु छ र होइन। हाम्रो भैँसी रहेछ, भैँसी दोहोऱ्याएको के, भैँसी दोहोऱ्याएको दुबुरेछ यार, लास्ट दुबुरेछ। अनि हल्का फल्का गाडीसँग डराएर आयो फेरि होइन। सासना बास पनि बनाइरह हामीले त यार। अब हल्का फेरि अलिक ठुलो गाडी आयो भने के अलिक डराउँछ होला यो पनि। अब के हुन्छ हेरौँ। माथि माथि गाउँमा छिराउनु पर्ने छ यसलाई। गाउँमा छिराएर अब वहाँ गएर नि फेरि किला दौराको तारबार गर्नु छ। कुनातिर ल्याऊँ न। ल ल ल ल साथी हो, हाम्रो चमेली चमेली चम्फा चमेली। ल अब अनि फेरि हामी चाहिँ के थाहा, हामीलाई फुपूले भने, अनि हाम्रो फुपू पनि आउनुभएको, अनि फुपू पनि घर गइसक्नु भयो। ल साथी हो, हामी चाहिँ अब सिधै माथि गएर किला दौरा गरेपछि बल्ल भेट हुने काम छ। त्यही नै हेरौँ। यो भैँसीले हामीलाई बाटोमा गाह्रो दिने धौ अलिक चेताउँछ होला। यो गाडी आएपछि भैँसीले हामीले चेताउने भयो। आज हामीलाई पानीले हामीलाई चेतायो होइन, अनि हाम्रो भैँसीले फेरि राँगोले चेतायो यार। आज राँगोले लास्टै चेतायो क्या यार। अब राँगोमा अहिले गोटी र मजाले बस्या होला होइन, हामीले पानीतिर बसालेको छ क्या। यस्तो भयो यस्तो भयो आज यार, छ्या बेकार। आज फेरि भैँसीले राँगो खोज्नु पर्ने यार। ओ भैँसी किन राँगो खोजिरहेको छ तैँले फेरि यार? ए पानी परिरह, पानीले झम झम परे, हामीले टाउको मात्र ओतिरह हामीले धार भने पुरै भिजिसक्यो यार। ए राँगो वाले राँगो राँगो, ए राँगो वाले राँगो राँगो। के हो नि के हो नि यार, राँगोले चेतायो आज, भैँसीले चेतायो। अनि फेरि पानी पनि पर्यो त्यही माथि। आज भैँसीले फेरि यही बेला राँगो खोज्नु पर्ने, हामीलाई पनि चेताउने। यो पानी एकछिन बिरो भयो हुन्थ्यो नि, बिहान फेरि घाम चर्किएको थियो होइन, अहिले फेरि पानी आएर मर्न लाग्यो। मान्छेलाई केही गरे पनि सुख छैन के त हो। अब हेरौँ आज राँगो आउँछ कि आउन्न, राँगो आए ठिक छ, नत्र भने हाम्रो गाई अरे यो भैँसी चाहिँ घर लगेर जान्छौँ हामी त। ओहो राँगो छिटो आइज हो, भैँसी आत्तिएर बसिसक्यो यार। त कहिले आउँछ सर राँगो? हामी चाहिँ होइन यी भैँसी बाँधेर आइसक्यौँ। भैँसी बाँध्यो भने भैँसीले राँगोबाट ल्याइसक्यौँ कि हामीले, हो कि नै? भैँसीले चाहिँ राँगोबाट ल्याइसक्यौँ। अब यताउता भैँसीको ओछ्यान सोछ्यान मिलाउँदैछन् आमैले। अनि भैँसी दोहोऱ्याउँदै दोहोऱ्याउँदै लगेको आङ गनाइसकेको छ क्या। अब हात भैँसी भैँसी गनाएको छ, हात चाहिँ मेरो हात भैँसी भैँसी गनाएको छैन। पानीले पनि डह्रो चेतायो एकछिन त हामीलाई। अनि अब पानी पनि परिसक्नु लाग्छ ऊ त्यो पारि डाँडामा होइन, त्यो पारीको डाँडामा पानी पर्न लागिसकेको छ। पानी हल्का फल्का परिरहेको छ। यहाँ फेरि हरियाली यस्तो दामी छ क्या। अब के गर्ने त, अब फाइनली अब नुहाउनु छ। अनि अब साह्रै भोक पनि लागेको छ होइन। मैले चाहिँ एउटा केरा खाइदिइहाल्छु म अब। अघि नै हाम्रो फुपूहरू ल्याएको केरा हो कि यो। बजारे केरा चल्छ आजकलतिर त, हेर जहाँ पनि साथीहरू होइन। क्या मजा छ यार। अब हातै नधोएर खाइदिइहालेँ केटा मैले त। यो केरा हाम्रो फुपूले ल्याएको केरा हो क्या। यो पनि झन्डै खसियो। अनि यो केराको बोक्रो हाम्रो चमेली भैँसी लगाइदिउँ होइन। ल ए पाडो खा।
डेन्जर। अब मिठो त छ अब। अया, सबै खाइदिउँ भन्नु भएन होइन, सबै खाने भने फेरि अलि मार पर्छ। अहिले मेरो ककसको हातबाट मार पर्छ त। ओ अरे ठिकै छ र के छ सर साथीहरू, अब फाइनली अब हामी चाहिँ नुहाउँछौँ होइन। अब फेरि हामी ए काटा कुदौँ नगर, अब फेरि हामी नुहाएर कुरा गरौँ नि त होइन। के छ र नुहाउन जाऊँ अब टक्क लाएर। हाम्रो भाइले नुहाउने धुने अनि कपडा धुने गरिरहेछ। अब हामी नुहाएपछि कुरा गरौँ नि त के छ र जिन्दगी मरिने छैन आज त, कहिले हो मर्ने। के भने हौ? हौ म हाल्छु क्या हौ, हाल्छु। यहाँ काम गरेर हात यस्तो भइसक्यो यार, यो कहिले यो गरिन कहिले ऊ गरिन। अहिले कहाँ पुग्यो? माथि भैँसी लिएर माथि पुग्यो होइन राँगोमा। अनि हाम्रो बहिनीले फेरि तरकारी बनाउनु लाग्यो कि होइन, दुईवटा च्याउ अनि भेन्डी अनि भान्टा यस्तो छ कि। अनि आमाले फेरि मैले गरेको काम चित्तै नबुझ्ने क्या, कस्तो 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 के भयो के भयो। अनि यसको नाम के अरे यो धतुरो। यसो फुल पनि छ क्या, यस्तो यस्तो फुल, यस्तो फुल हुँदो रहेछ क्या यसको चाहिँ। ए अनि के के हो के हो?
अनि यो यो बोरा लगाएर फेरि माथि के छैन यस्तो बोरा लगाएर फेरि यो खोर्सानीमा
बरै ए बरै के हो के हो?
अब यो गएर यो वाइफाईको लगाएर जोगाएर यहाँ यस्तो ल्याइदिनु।
अनि यो झाल चाहिँ यहाँ टिनमा टेर्साउने यसरी तरकारी खानुपर्छ नि त होइन। अब तरकारी खानु पर्यो, यता गर्नु पर्यो उता गर्नु पर्यो। अझ नुहाएको पनि छैन, अझ नुहाउनै पाएको छैन मैले यार। कस्तो दिन रहेछ आज, कस्तो दिन रहेछ आज। भैँसीले लतारेर अघि न कपडा फोहोर भयो, नुहाउन पाएको छैन। अब के के हुन्छ के के हुन्छ अहिले अब। फाइनली ब्रो होइन, मैले चाहिँ नुहाएर पनि सकेँ होइन। अनि आज मैले यस्तो काम गरेको छु नि त, दामी काम गरेको छु कि मैले। यत्र कपडाहरू पनि मैले धोएर सकेँ क्या यार। यस्तो यस्तो काम गर्छ।
मैले धोएन कपडा, मैले धोया, मैले धोया, मैले सुकाम।
हेर न यार, हेर मेरो यार, मेरो पोल खोलिदियो। त्यत ढाँटम भनेको यार, मेरो पोल खोलिदियो। के भन्छ र, मेरो पोल खोलिदियो यसले होइन। अब देख्नुभयो साथी होइन, साँझ पनि पर्न लागिसक्यो अब होइन, साँझ पनि पर्न लागिसक्यो। अब के कस्तो लाग्छ मेरो भ्लग, आज चाहिँ के काम भइरह सबै भ्लगमा देख्नु भइसक्यो होला होइन, हेरेको भए। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि यो मेरो एकदम भोते भाइ भोते। अनि मेरो च्यानलमा चाहिँ सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नु होला के। किनकि अब हल्का केही एक लाइक एक सब्सक्राइब अब कमेन्ट पनि भयो भने हजुरको अनुसार एउटा मिठो कमेन्ट भयो भने त्यो पनि अब गर्नु भने एकदम मोटिभेट हुन्छ आफूले आफूले होइन। अब सोचिदिएर हुन्छु डेली भ्लग गर्ने हाल्ने, तर पाउँदैन क्या मैले यार। कहिले के हुन्छ, कहिले टाउको दुखेको हुन्छ भनौँ, टाउको र कहिले काहीँ दुख्छ तर कहिले काहीँ हार्ड काम हुन्छ क्या, त्यसले म डेली भ्लग गर्न पाउन। अनि आजलाई यति साथीहरू, के कस्तो लाग्छ फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। अब भोलि चाहिँ भन्न सक्दिनँ, म भन्छु कि अर्को भ्लगमा भेटौँला। आजलाई यति, बाई बाई।